शक्तिशाली गोरेटोमा रास्वपा, ओलीसहित को को होलान् उपस्थित, रवि निर्विकल्प। नेपाली राजनीतिको क्षितिजमा वैकल्पिक शक्तिका रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले पहिलो ऐतिहासिक महाधिवेशनको सङ्घारमा उभिएको छ। आगामी 7 देखि 9 असारसम्म चितवनमा हुने यस महाधिवेशनलाई केवल एउटा पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यासका रूपमा मात्र नभई परम्परागत राजनीतिक शक्तिहरूका विरुद्ध एउटा नयाँ मानक स्थापित गर्ने प्रयासका रूपमा हेरिएको छ। विशेष गरी पार्टी सभापति रवि लामिछानेले आफ्नो पकडलाई थप मजबुत बनाउँदै निर्विकल्प नेताका रूपमा आफूलाई पुनर्स्थापित गर्ने निश्चित देखिएको छ। चितवनको गेस्ट हाउस चौरमा हुने उद्घाटन सत्रदेखि बन्द सत्रसम्मको तयारीले के सङ्केत गर्छ भने रास्वपा अब केवल एउटा लहर मात्र रहेन, बरु एउटा सुदृढ साङ्गठनिक संरचना भएको शक्तिका रूपमा अगाडि बढ्न खोज्दैछ। महाधिवेशनको सबैभन्दा रोचक र शक्तिशाली पक्ष भनेको सभापति रवि लामिछाने र वरिष्ठ नेताका रूपमा प्रस्तुत प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन रहनेछ। पार्टीभित्र र बाहिर यी दुई व्यक्तिको सम्बन्ध र सहकार्यलाई लिएर धेरै चर्चा हुने गरेको छ। महाधिवेशनको कार्यतालिकाले उनीहरूलाई एउटै मञ्चमा उभ्याएर नयाँ राजनीतिक सन्देश दिन खोजेको प्रश्न देखिन्छ। महामन्त्री भूपदेव शाहले सङ्केत गरे झैँ सभापति र वरिष्ठ नेताको पद निर्विकल्प हुनुले रास्वपाभित्र लामिछानेको नेतृत्वप्रति पूर्ण भरोसा र अन्य कुनै प्रतिद्वन्द्वीको अनुपस्थिति दर्शाउँछ। यसले पार्टीलाई भावनात्मक रूपमा एकताबद्ध राख्न मद्दत गर्छ नै, तर सँगसँगै लामिछानेको काँधमा भविष्यको ठूलो भारी पनि थपिदिएको छ। रास्वपाले यस महाधिवेशनलाई भव्य बनाउन कुनै कसर बाँकी राखेको छैन। युद्ध स्तरमा भइरहेको तयारीले पार्टीको आक्रामक कार्यशैलीलाई उजागर गर्छ। करिब 3000 प्रतिनिधिको व्यवस्थापन, डिजिटल र हार्ड कपी दुवै माध्यमबाट प्रतिवेदनहरूको वितरण र स्थानीय उत्पादनको प्रवर्धन गर्ने स्टलहरूको योजनाले रास्वपाले आफूलाई आधुनिक र फरक दलका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। महाधिवेशनमा पेश हुने पाँचवटा महत्त्वपूर्ण प्रतिवेदनहरू राजनीतिक, साङ्गठनिक, लेखा, निर्वाचन र अनुशासनले पार्टीको आगामी दिशा र नीति तय गर्नेछन्। विशेष गरी राजनीतिक प्रतिवेदनमा सभापति लामिछानेले कस्तो रोडम्याप प्रस्तुत गर्छन् भन्नेमा सबैको चासो छ। गणेश कार्की, सागर ढकाल र सञ्जीव भट्टराई जस्ता युवा र प्रखर व्यक्तित्वहरूलाई प्रतिवेदन लेखनको जिम्मा दिनुले पार्टीले बौद्धिक र युवा जनशक्तिलाई उचित स्थान दिएको सन्देश जान्छ। महाधिवेशनमा निम्त्याइएका अतिथिहरूको सूची पनि निकै अर्थपूर्ण छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, श्री गगन थापा, पुष्पकमल दाहाल प्रचण्डदेखि स्वतन्त्र रूपमा उदाएका हर्क साम्पाङसम्मलाई एउटै मञ्चमा आमन्त्रण गरेर रास्वपाले आफूलाई नेपाली राजनीतिको केन्द्रबिन्दुमा राख्न सफल भएको छ। यो केवल शुभकामना आदान प्रदानको कार्यक्रम मात्र नभई रास्वपाले अन्य दलहरूसँग गर्ने सहकार्य वा प्रतिस्पर्धाको आधारशिला पनि हुन सक्छ। गगन थापा र बाबुराम भट्टराई जस्ता नेताहरूलाई विशिष्ट अतिथिका रूपमा बोलाउनुले रास्वपाले आफूलाई लोकतान्त्रिक र प्रगतिशील शक्तिहरूको साझा मञ्चका रूपमा विकास गर्न खोजेको आभास दिलाउँछ। महाधिवेशनको महत्त्वपूर्ण पक्ष विधान संशोधन हो। सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा तयार भएको मस्यौदाले पार्टीको साङ्गठनिक स्वरूपलाई कतिको लचिलो वा कसिलो बनाउँछ, त्यसले नै रास्वपाको भविष्य निर्धारण गर्नेछ। पार्टी ठुलो हुँदै जाँदा आकांक्षीहरू बढ्नु स्वाभाविक हो। महामन्त्री शाहले भने झैँ सहमतिमा नेतृत्व चयन गर्ने प्रयास भए पनि लोकतान्त्रिक प्रक्रियाका लागि तयार रहनुले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई जीवित राख्न खोजिएको देखिन्छ। तर मुख्य पदहरूमा निर्विकल्पको नाराले प्रतिस्पर्धाको बाटो कतै साँघुरो त भएको छैन भन्ने संशय पनि पैदा गरेको छ। प्रतिनिधिहरूलाई सहुलियत दरमा वासस्थान र खानपानको व्यवस्थापन गरेर पार्टीले आफ्ना कार्यकर्ताप्रति जिम्मेवार रहेको देखाउन खोजेको छ। लामिछानेको नेतृत्वमा रास्वपाले आफूलाई कसरी नयाँ बोतलमा पुरानै रक्सी नभएको प्रमाणित गर्छ, त्यो हेर्न बाँकी छ। तर वर्तमान तयारी र राजनीतिक माहौल हेर्दा रवि लामिछाने पार्टीभित्र अझ बढी शक्तिशाली भएर उदाउने र चितवन महाधिवेशनले उनलाई एउटा निर्विकल्प राष्ट्रिय नेताको छवि प्रदान गर्ने निश्चित छ। यो महाधिवेशन केवल एक उत्सव मात्र नभई नेपाली राजनीतिको आगामी दिशा तय गर्ने एउटा निर्णायक मोड हुने अपेक्षा गर्न सकिन्छ।